बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना 15 वर्षपछि सत्तासँगै मुलुकबाटै लखेटिएकी छन्। सत्ता छोड्नु अघि देशवासीका नाममा सम्बोधन गर्ने उनको इच्छा समेत पूरा हुन सकेन। आफ्ना जनतालाई केही भन्ने मौका समेत नपाएर देशबाट भाग्नु पर्यो। यस्तो स्थिति आउनुका पछाडि के के कारण छन्, आउनुहोस् जानौँ आजको यस भिडियोमा। यस्तो अवस्था किन आयो भनेर जान्नका लागि बङ्गलादेशको इतिहास बुझ्नुपर्ने हुन्छ। सन् 1971मा पाकिस्तानको पूर्वी भागलाई छुट्याउँदै नयाँ राष्ट्रको रूपमा बङ्गलादेशको जन्म भएको थियो। शेख मुजिबर रहमानको नेतृत्वमा पाकिस्तानबाट अलग भएर बङ्गलादेश स्वतन्त्र भएको थियो। त्यसैले बङ्गलादेशको पहिलो राष्ट्रपति बनेका रहमानलाई राष्ट्रपिता पनि भन्ने गरिन्छ। उनै शेख मुजिबरकी छोरी हुन् शेख हसिना जावेद। पाकिस्तानबाट अलग भएर स्वतन्त्र देश बनेपछि हसिनाका बुबा शेख मुजिबर रहमानले आफ्ना नागरिकलाई दिलाएको एउटा बाचा थियो, नयाँ बनेको देशले स्वतन्त्रताका लागि लड्ने तथा त्यसबाट पीडित बनेकाहरूका लागि विशेष व्यवस्था गरी न्याय दिलाउनेछ। उक्त बाचा अनुसार सन् 1972मा रहमानले फ्रिडम फाइटरहरूका लागि सरकारी जागिरमा कोटा प्रणाली अर्थात् आरक्षण सम्बन्धी व्यवस्था गरे। यसका अलावा उनले पाकिस्तानी सेनाबाट शारीरिक तथा मानसिक पीडा भोगेकाहरूलाई पनि आरक्षण प्रणालीमा समावेश गरे। यसैबीच बङ्गलादेशको जन्म भएको 4 वर्षपछि सन् 1975मा शेख मुजिबर रहमानको हत्या भयो। साथै बिस्तारै कोटा प्रणालीबाट लाभ लिन सक्ने फ्रिडम फाइटरको संख्या पनि घट्दै गयो। वर्षहरू बित्दै गए, स्वतन्त्रताका लागि लड्नेहरू पनि बुढा हुँदै गए। कसैको मृत्यु भयो। फ्रिडम फाइटरहरू युवा हुँदा उनीहरूलाई सरकारी सेवामा विशेष व्यवस्था गरिनु ठिकै थियो, तर समस्या तब सुरु भयो जब उनीहरूको मृत्युपछि पनि तिनीहरूका छोराछोरी र नाति नातिनालाई समेत आरक्षण दिने व्यवस्था गरियो। हसिनाको राजनीतिक दल अवामी लीगसँग सम्बन्धित पार्टीका सदस्यहरूलाई समावेश गर्न कोटा विस्तार गरेको भन्दै विगतदेखि नै विरोध हुँदै आएको थियो। बङ्गलादेशको राजनीति 16 वर्षसम्म शेख हसिना र उनको दल अवामी लीगको हातमा छ। हाल भइरहेको आरक्षण प्रणाली विरुद्धको आन्दोलनको बिउ भने सन् 2018मै रोपिएको थियो। सन् 2018को मार्च 8मा बङ्गलादेशको उच्च अदालतले कोटा प्रणालीलाई दिएको कानुनी मान्यतामाथि प्रश्न उठायो। तर त्यसको विपरीत शेख हसिनाले स्वतन्त्रताका लागि लड्नेहरूको परिवार र आफन्तीका लागि कोटा कायम गर्ने घोषणा गरिन्, जसका कारण सन् 2018मा नै विद्यार्थीहरूले आन्दोलन गरेका थिए। त्यति बेला आन्दोलन चर्किन थालेपछि बाध्य भएर हसिनाले सरकारी जागिर र अध्ययनका लागि लिइने प्रवेश परीक्षा लगायत क्षेत्रमा कायम रहेको सबै कोटा प्रणाली नै रद्द गरिन्। तर विद्यार्थीहरूले कोटा सिस्टमलाई रिफर्म गर्न माग राखेका थिए, न कि पुरै प्रणाली नै खारेज गर्न। विद्यार्थीको चाहना कोटा प्रणाली खारेज होस् भन्ने थिएन। उनीहरूको विरोध मुख्य गरी स्वतन्त्र सेनानीका परिवारका लागि छुट्याइएको 30% आरक्षणको विरोधमा थियो। तर हसिनाले रिसिबी साधे जसरी यदि फ्रिडम फाइटरका आफन्तीले सुविधा नपाउने भए कसैले पनि पाउँदैनन् भने जसरी कोटा प्रणाली नै खारेज गरिन्। त्यसपछि यस निर्णय विरुद्ध बङ्गलादेशको उच्च अदालतमा रिट दायर भयो। उक्त रिटमाथि सुनवाई गर्दै जुन 5मा बङ्गलादेशको उच्च अदालतले आरक्षण कायमै राख्ने आदेश जारी गर्यो। यससँगै विद्यार्थीहरू पुनः आन्दोलनमा उत्रिए। अदालतको आदेश अनुसार 56% कोटा आरक्षणका लागि छुट्याउन पर्ने भयो। यसको मतलब के हो भने 100 जनाको लागि सरकारी जागिर खुलेमा 56वटा कोटामा आरक्षित वर्गका मानिसले जागिर खाने भए भने बाँकी कोटामा मात्र अरूले प्रतिस्पर्धा गर्न पाउने भए। तर आरक्षण सम्बन्धी व्यवस्था मध्ये पनि विद्यार्थीहरूको विरोध चाहिँ एक वर्गले पाएको आरक्षणप्रति थियो। त्यसबाहेक अन्य वर्गले पाएको आरक्षण कोटाप्रति उनीहरूको खासै आपत्ति थिएन।
महिला र पिछडिएको क्षेत्रका लागि 10-10% कोटाको व्यवस्था गरिएको थियो। त्यस्तै आदिवासीका लागि 5% सिट र 1% सिट अपाङ्ग भएका व्यक्तिका लागि छुट्याइयो। 53 वर्षअघि स्वतन्त्रताका लागि लडेका फ्रिडम फाइटरका नाति पुस्ताका लागि आरक्षण कोटामध्ये 30% आरक्षण छुट्याइएको थियो। त्यसैले यही प्रावधानको खारेजीको माग गर्दै गत जुन 6 देखि बङ्गलादेशको राजधानी ढाकाका विश्वविद्यालयहरूबाट प्रदर्शन सुरु भयो। 14 जुलाईमा सबै विद्यार्थीहरूले प्रदर्शनलाई व्यापक बनाउने घोषणा गरे। विभेद विरुद्ध प्रदर्शन भन्ने नारासहित यो आन्दोलन सुरु भयो। यसैबीच 15 जुलाईमा पहिलो हिंसाको घटना घट्यो। जुलाई 16मा विद्यार्थीहरू र हसिनाको पार्टीका विद्यार्थीहरूबीच भएको मुठभेडमा 6 जनाको मृत्यु भयो। त्यसपछि मृत्यु भएका विद्यार्थीको सम्झनामा ढाकाका विभिन्न विश्वविद्यालयमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। तर यी सभामा प्रहरीले हस्तक्षेप गर्यो र आन्दोलन थप भड्कियो। प्रदर्शनकारी विद्यार्थीले 18 जुलाईमा देशभर तालाबन्दीको घोषणा गरे। उक्त दिन बङ्गलादेशका विभिन्न 19 स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको थियो। यस झडपमा 29 जनाले ज्यान गुमाए। त्यस्तै 19 जुलाईमा भएको झडपमा 66 जनाले ज्यान गुमाए। 20 जुलाईदेखि ढाकामा सेना परिचालन गरियो। त्यसपछि ढाकामा भएको झडपमा 21 जनाको ज्यान गयो। यसैबीच जुलाई 21मा बङ्गलादेशको सर्वोच्च अदालतले आरक्षण कोटा घटाएर 7% कायम गर्ने फैसला गर्यो। सर्वोच्च अदालतको आदेशलाई विद्यार्थीहरूले सकारात्मक रूपमा लिएका थिए। तर उनीहरूले सरकारले गरेको दमनप्रति शेख हसिना सरकारले माफी माग्नुपर्ने तथा मृत्यु भएका र घाइते भएका विद्यार्थीहरूलाई न्याय दिनुपर्ने माग राख्दै आन्दोलन जारी राखे। 22 जुलाईसम्म मृत्यु हुनेको संख्या 146 पुगिसकेको थियो। यसपछि पनि हिंसा बढ्दै गयो। 27 जुलाईमा ठूलो संख्यामा आन्दोलनकारीहरू पक्राउ गर्नुका साथै 28 जुलाईदेखि इन्टरनेट सेवा बन्द गरियो। पछिल्लो 1.5 महिनामा बङ्गलादेशको पुलिस फोर्सले प्रदर्शनकारी विद्यार्थीलाई बीच सडकमै गोली हानेर मार्नेदेखि गाडीले कुल्चिने सम्मका कार्य गर्यो। यसैबीच प्रधानमन्त्री हसिनाले सुरक्षा प्रमुखसँग छलफलपछि आन्दोलनकारीहरू विद्यार्थी नभई देशमा अस्थिरता चाहने आतंकवादी हुन् भन्ने टिप्पणी गरिन्। यस टिप्पणीपछि माहौल झन बिग्रियो। हालसम्म यस आन्दोलनका क्रममा 300 बढीले ज्यान गुमाइसकेका छन्। हुन त विद्यार्थी आन्दोलनका कारण प्रधानमन्त्री हसिनाले देश छाड्नुपर्ने स्थिति आए पनि जनताहरू परिवारवाद, भ्रष्टाचार र विपक्षीहरूलाई दमन गर्दै सत्तामा रहने उनको अधिनायकवादी शैलीका कारण विगतदेखि नै रुष्ट थिए। उनको काम कारबाहीप्रति विगतदेखि नै धेरैजना आजित भएका थिए। तर यसको विस्फोटन भने विद्यार्थी आन्दोलनका रूपमा भयो। साथै पछिल्लो 3 वर्षमा अफगानिस्तान, श्रीलङ्का हुँदै बङ्गलादेशका सरकार प्रमुखले देश छाडेर भाग्नुपर्ने स्थिति आएपछि दक्षिण एसियाली क्षेत्रको राजनीतिमा तरङ्ग फैलिएको छ। नेपालमा पनि त्यसको बासिटा आउन सक्ने भन्दै कतिपयले नेता तथा कर्मचारीलाई समयमै सच्चिनु पर्ने तर्क गरिरहेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। राम्रो लागेमा लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।